आउँछ।
अनि म्युट गरेर भन्नु पर्यो नि त आमा, अनि म्युट गरेर भन्दा हुन्छ नि त।
बजाइदिनु पर्छ है, त्यतिखेर भोलि बजाइदिइ हाल्नुपर्छ है।
ल बुहारीको म्यासेज आइसकेको छ होइन। अब चाहिँ अब हामीले चाहिँ के भनौँ, कति 80जना हुनुहुन्छ भरे चाहिँ सुत्ने बेलामा सबैजनाले है चट्ट आज चाहिँ 100K cross गरेर अनि भोलिको लाइभमा चाहिँ बुहारी ब्लग बुहारी ब्लग भन्नलाई सुहाउँछ होइन।
समटाइम्स हुनुभएको छ।
त्यति चाहिँ गर्नु पर्यो।
गर्नुपर्छ गर्नुपर्छ नानी। आज
हुन्छ हुन्छ, बिहान
तर
आज मैले
चाहिँ
हिजोको त 178 भएछ नि त, फेरि अस्तिको ब्लग त 178 पुगिसकेछ नि त, राम्रो गएको रहेछ त।
अनि त्यो त जान्छ, त्यो फर्स्ट दिन एकै दिन मात्रै नजाने, त्यसपछि त बढिहाल्छ बिस्तारै, उस हुन्छ के बानी पर्दै जान्छ के।
यो पनि बढ्छ।
एगेन्स्ट ल राकेश ब्रदरले फेरि एगेन्स्ट बहिनीलाई चाहिँ ह्याप्पी बर्थडे भन्नुभएको छ।
Thank you so much, thank you so much Rakesh brother, thank you so much.
हाम्रो शान्ति सिस त गुडिया जस्तो भएर बस्नुभएको छ त।
के छोरा,
हजुरआमा।
अनि
मैले आज दिउँसो के हाम्रो तेज भाइ के अरे उसलाई ओम भाइलाई अनि तपाईँलाई सबैलाई आज शान्ति छोरीको बर्थडेको यो भन है भनेको त अनि आमा म त जङ्गलमा छु, म त के गर्नु, म त अहिले जङ्गलमा छु, म त के गर्नु, यहाँ हेर्नु त भनेर जङ्गल पो देखाइदिन्छ कालेले त्यहाँबाट।
हजुर।
अनि हतार हतार के अरे उयो के अरे ऊ गर्न लगाएर लाइभ खोलेर यहाँ फेरि यही बेला पानी आउँछ, यही बेला घुम्नुपर्छ भने जस्तो ठिक्क फेरि बिहेको ऊ बोलाउनु भनेर यहाँ घरमा आएको थिएँ, हतार गरेर शान्ति बहिनीले फोन गर्नुपर्छ, हतार कुदेर आएर अनि लाइभमा आएर हतार गरेर
23K भनेको यो पनि भएको रहेछ है, हामीहरू
अँ,
हेमन्त भाइलाई सेयर गरेर
बुहारीले 23K भन्नुभएको थियो है।
अँ,
केकहरू ल्याउन लगाएको।
ओहो,
के बाबु?
हाम्रो शान्ति सिसको नाम नै फुलकुमारी राखिदिनु पर्ने भयो।
अनि भाइ गाडीमा चढेको कि वेटिङमा हो?
होइन, अहिले ठ्याक्कै यहाँ रुममा आइपुगेँ म।
ए आइपुगिसकेको?
अँ, रुममा आइपुग्यो म त बिहानबाट।
ए
आज र भोलि पनि लेट हुन्छ, भोलि नि यही टाइम हुन्छ, 8 बजे आइपुग्छु होला, 8:30 बजीतिर।
मेरो चाहिँ मस्ती छ अहिले।
तपाईँको मस्ती छ नि।
तपाईँलाई मैले फोन पनि गरेँ पिके छोरालाई, त्यहाँबाट फेरि भोइस मेसेज पनि गरेँ।
अनि हिजो सुनेन कत्रो कत्रो लफडा गरिरहेको थियो मैले।
हजुर आमा,
भाइ
Thank you.
मैले केही पनि हेर्न भ्याएन आमा। अब हेर्ने हो, भर्खरै यहाँ रुममा आउनु बित्तिकै नेट पायो अनि ठ्याक्कै माथि आइहालेँ। अब एकछिनमा हेर्छु म त्यो के के म्यासेज को कसको छ, सबैलाई सरी लेख्ने के के लेख्ने
आइजी नमस्ते ब्रदर।
होइन, मैले त मेसेज राम्रै गरेको, शान्ति छोरीको आज जन्मदिनको यसो शुभकामना दिनलाई माथि के अरे आउनु है लाइभ छिटो गरेर भनेर मात्रै भनिरहेछु।
अब एकछिनपछि। के गर्ने अब, जुन दिन केही हुँदैन नि,
त्यहाँ भोलि आमा त्यो नबिर्सिकन त्यहाँ गएर त्यो काम गरेर आउनु होला, त्यो बिर्सिनु भएन त्यो
कुनै सेलिब्रेसन हुँदैन,
तिमीले मलाई नसिकाउ न, नसिकाउ हौ, नसिकाउ,
बिहान, भोलि बिहान।
केही पनि हुँदैन, त्यो दिन छिट्टो छुट्टी हुन्छ
मलाई यस्तो कुरा नसिकाउ न मेरो छोरा।
ल
के छ हौ भोलि गर्नुपर्ने चाहिँ फेरि?
जुन दिन।
त्यही त आमालाई
मैले गर्ने काममा त नसिकाउन। म आज म कतिखेर गएको शान्ति छोरी भन्नु त?
आज 12:30 1 बजी जाने भन्नुभयो, 12:30 बजी तपाईँ 12 बजी निस्किनु भएन आमा?
आयो है। ओहो यो फोटो त मसँग नि थियो यार, ठिकै भाइ, यो फोटो त मसँग नि भएस लाग्यो, हामीसँग नि भएस लागेछ नि।
अनि 12 बजे यहाँबाट हिँडेको, 12:30 बजे उहाँ पुगेर एकछिन
अँ,
के होइन हो नि होइन, हामीसँग नि छैन यो फोटो त।
गफसफ ठोकेर कुरा गरेको।
भयो आमा, पछि भन्नुहोस्, भयो पछि भन्नुहोस्।
यो फोटो त हामीसँग नि छ। पक्नु म खोजेर लिएर आउँछु ल, म खोजेर लिएर आउँछु ल।
के खोज्नु, के खोज्नु फोटो?
आमामा कस्तो राम्रो सुहाएको छ यो
त्यो अघिको फोटो के
फोटो खोज्ने रे।
फोटो। के गर्नु र, यस्तो दिन छिटै कहिले यो जान्छ भइसकेको छ यो रमादान पनि कहिले जान्छ जत्तिकै लागिरहेछ हामीहरूलाई चाहिँ।
बुहारी आइदिएछ।
म्यासेज आयो क्या।
10 दिन भइसकिहाल्यो, अब दसैँ 20 दिनै बाँकी त हो नि।
उनीहरूलाई छिटो जस्तो हुन्छ।
ल 50K पनि भयो।
बुहारी नै आएको हो त?
खै हेर्नु त शान्ति बहिनी।
म चाहिँ ब्लग हेर्दा राख्दै थिएँ कि यसमा ब्लग
बुहारी आइसकेको हो लाइभ जस्तो लाग्यो हो, हेर्नु त।
पक्नुहोस्, म हेर्छु।
म्यासेज त एकछिनमा आउँछु भनिरहेको छ के अरे,
होइन अघि नै हो नि, के भएर नो भनेको छ किरण ब्रदरले।
अघि नै छोड्नु भएको 10:33मै।
आउनु भएको छैन अरे।
छैन छैन।
आउनु भएको छैन, छैन छैन छैन। उताबाट हेरिरहेछ, लभी जिन्दगीले हेरिरहेछ।
हिजो त 10:30 बजीतिर हो कि आएको
भोलि पनि म पनि पिचे छोराले जस्तो अबेला आउँछु। भोलि पनि म भोलि त म लाइभ अबेला आउँछु।
हेलो welcome हाम्रो अञ्जली बुनुलाई नि देखेँ है मैले। के छ बुनु खबर खबर अनि?
आउनु भएको छैन भनेर माथि आउनु है अञ्जली छोरी, माथि आउनु।
नमस्ते नमस्ते, के छ बुनु खबर खबर अनि सन्चै छ?
नमस्ते सिस।
माथि तानिदिनु नि एकछिन, के के अरे देवी मायालाई तल झारेर।
होइन, म तल बस्छु एकछिन, म एकछिन फ्रेस नै हुन्छु एकैछिन।
ए आउनु फ्रेस हुनुहोस्।
भर्खरै आएको।
ठिक छु। अनि ल है, अब त्यो के अरे, अब ठ्याक्कसितले भोलि बिहान चाहिँ टक्क 100K टक्क पुगोस् है त। अञ्जली बहिनीलाई माथि लिनु न।
र त माथि लिनु न भनेको त, माथि लिनु माथि अञ्जली छोरीलाई।
भोलि बिहान चाहिँ सबैले हेर्दाखेरि 100K ठ्याक्क क्रस गरेको होस् है। हाम्रो त दादा किन हजुर म्युटमा?
म कहाँ म्युटमा हो र?
हेलो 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 नानी।
म्युटमा देखिरहेको छु। बुनु के छ?
हेलो अञ्जली बहिनी।
Hello Anjali sis, hello.
Mute त छैन।
भर्खर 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 आइपुगेको मात्र। नमस्ते सबैजनालाई।
नमस्ते
नमस्ते नमस्ते नानी, नमस्ते यहाँ चाहिँ अब अञ्जली बुनु आज हाम्रो शान्ति सिसको बर्थडे अरे, बर्थडे मनाइराखेको थियो।
नमस्ते बाबु, नमस्ते।
हल्का शान्ति सिसलाई बर्थडेको हल्का उ दियो, विस गरिदियो।
हेमन्त भाइ, के अरे अञ्जली छोरीलाई पनि दिनु है, केक दिनु।
ह्याप्पी बर्थडे टु
आउने पाहुनाहरूलाई चाहिँ केक हजुरले दिने है।
धेरै धेरै शुभकामना।
Thank you, thank you so much, thank you so much.
अनि ड्युटी सक्यो बुनु?
भर्खर आएको रुममा मात्र भर्खर आएर यसो लाइभ हेरेको, बुहारी लाइभ आयो कि भनेर रहेन रहेछ नि त।
कति बज्यो त्यहाँ?
अञ्जली सिस
यहाँ 9:10 गयो।
केक देखाउनु भयो अञ्जली सिस।
केक खाना दिएको।
बुनुलाई केक खाना दिए अरे दाइले।
हजुर,
दाइले केक दिनु हुँदैछ बुनुलाई।
ए त्यो हेर्नै मात्र के देखाउनु भएको नखानु
हेर्नु न कस्तो छ उहाँको, त्यो हेर्नु भनेको क्या।
त्यही त, अब बर्थडेमा आउनु भएको मान्छेलाई त केक त देखाउनु परेन, खुवाउनु पर्यो नि। गाह्रो छ त हौ।
ए त्यस्तो कुरो ओहो, धन्यवाद धन्यवाद। के छ अनि सबैजनाको
फुरुक नाचिरहेछ, कता नाचिरहेछ?
सन्चो?
ठिक छ हाम्रो, तपाईँको के छ?
सब ठिक छ ठिक छ।
मेरो अहिले 9 के अरे 3 बजीदेखि 9 बजीसम्म त ड्युटी, त्यही भएर।
ए
अहिले ड्युटीमै
बिहान लाइभ देखिरहेको थिएँ, चढौँ जाम भनेको म्यासलाई नेटले त धोकै दिनु थाल्यो त फेरि।
आजकल नेट सबैको त्यस्तै भएको छ।
म अञ्जलीको लाइभमा शुक्रबार मात्रै फ्री माइन्डले बस्न पाउँछु।
होइन, भ्याउँदा हो नि त बस्ने, नभ्याउँदा त कहाँ उयो हुन्छ र। म पो फुर्सद हुन्छु यसो अनि बस्छु नि।
होइन, नेट भएको ठाउँमा पर्दाखेरि त म फेरि बुनुको लाइभ देखेपछि त म त छोड्दिनँ नि त।
अनि अरू के छ अञ्जली छोरी खबर नानी, के छ कस्तो छ?
सबै ठिकै छ आमा, ठिकै छु, सन्चै छु। भर्खर कामबाट आइपुगेँ, अब खाँदै बुहारीको लाइभ हेर्छु।
आजकल चाहिँ यसो गर्दैन, अचेल सन्चो छ।
हेर्नुपर्छ है, हेर्नुपर्छ, ठिक छ नानी,
अहिले त तपाईँलाई चाहिँ के म जहिले ख्याक गरेकै राम्रो लाग्छ क्या।
खुसी छोरी माथि के अरे खुसी
के
खुसीलाई ताना त नानी माथि के अरे देवी सिसलाई झार्दैन।
होइन, अचेल आनन्द छ, अचेल राम्रो लाग्छ।
अहिले त ठिक छु नि आमा,
अचेल राम्रो लाग्छ। अब खुसी छोरीलाई के लिने र, अब बुहारी आउने बेलामा खुसी छोरीलाई के लिने?
खाना खानु भएको छैन होला है?
भए पनि त एकछिन भए पनि, एक मिनट भए पनि
भर्खर आएको मात्र, अनि बुहारी लाइभ आइसक्यो कि भनेर यसो टिकटक अन गरेको, तपाईँहरूको लाइभ देखेँ कि एकैचोटि।
हजुर हजुर।
अनि बुहारीको मेसेज देखेँ अनि
ए हेर्दै गर्नु है, कसैले हेर्दै गर्नु है।
खुसी
नमस्ते ब्ल्याक हुडी, welcome सबैजनालाई। कहिले कहिले आइपुग्छु म पनि यताको लाइभ।
आउनुपर्छ नि नानी, आउनुपर्छ नि।
आउनु त पर्छ त बुनु।
हामी एउटै घरको परिवार हौँ के नानी, आउनुपर्छ नि, नआएर हुन्छ?
होइन, देख्दा त आउँछु नि, नदेख्दा के गर्नु?
हामीलाई यत्रो एउटा घरको परिवार बनाइदिएको छ। हामी एउटा घरको परिवार आउनुपर्छ, यताको उताको कुरा गर्नु हुँदैन।
आज स्यानीले हेनाट दिन्छु भन्दै थियो, लु त स्यानी दुईटा हेनाट हान त।
हामी एउटै परिवार हौँ भन्नुपर्छ।
कता छ स्यानी? त्यतै छ कि कता छ हौ
ल मलाई हान्नु त, मलाई चाहिँ हान्नु, सानीको त थाहा भएन।
स्यानी?
मलाई चाहिँ।